आज बकर ईद मनाइँदै देशभर सार्वजनिक बिदा। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभर मनाइँदैछ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। आज ईदका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड लाग्छ। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आतेजाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी अर्थात बलि दिन्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका नबी दूत इब्राहिम अली सलामले 90 वर्षको उमेरमा पत्नी हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखेको मुस्लिम धर्मावलम्बीहरूको भनाइ छ।
السلام عليكم ورحمة الله، عليكم ورحمة الله. الله أكبر، الله أكبر، لا إله إلا الله، والله أكبر، لا إله إلا الله، والله أكبر، الله أكبر، ولله الحمد. الله أكبر، الله أكبر، لا إله إلا الله، والله أكبر، الله سبحان من تنزه صفاته سنة عليكم بكل واحدة من كل شاة سواء كانت. ونعوذ بالله من شرور أنفسنا ومن سيئات المتطهرين الغالب إمام المشارق كرم الله تعالى وجهه الكريم خاتم الخلفاء يا أرحم الراحمين. وأعظم وأكبر.
ईद अज़हा अदा की। मौला तबारक व तआला हम सब की नमाज ईद अज़हा को तो अपनी बारगाह में कबूल फरमा। हमारे होने वाली कुर्बानियों को तो अपनी बारगाह में
रहा है और कल चाहे तो दुनिया से चल बसता है। आप अपनी नीयत को कहा, अल्लाह जरूर हम सबसे राज़ी हो।
तो ये फर्ज करते हैं नबी वबारिक वसल्लम। सल्लु अलैहि।
के बाद क्या है कि रुकू सब लिए कानों तक हाथ ले जाएंगे और अल्लाह अकबर कहते हुए।